राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशनको तयारी गरिरहेको छ। 2079 असार 7 गते स्थापना भएको पार्टीले 4 वर्षपछि स्थापना दिवसकै अवसर पारेर 7देखि 9 असारसम्म चितवनमा महाधिवेशन गर्ने तयारी गरेको छ। छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभाव जमाएको रास्वपाका लागि यो महाधिवेशन संगठनात्मक रूपमा मात्रै नभई वैचारिक र व्यवहारिक परीक्षणको महत्त्वपूर्ण क्षणका रूपमा हेरिएको छ। महाधिवेशन तयारीलाई व्यवस्थित बनाउन पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। उक्त समितिमा पार्टीका शीर्ष नेतादेखि केन्द्रीय सदस्य र प्रदेश सभापतिहरू सम्मिलित छन्। यससँगै विभिन्न कार्यका जिम्मेवारी सम्हाल्न 30वटा उपसमिति गठन गरिएका छन्। तीमध्ये कार्यक्रम सञ्चालन, आर्थिक व्यवस्थापन, प्रचार प्रसार, प्रतिनिधि व्यवस्थापन, कानुनी समन्वय, सुरक्षा तथा स्वयंसेवक परिचालन जस्ता 18 प्रमुख उपसमितिहरू सक्रिय बनाइएका छन्। चितवनमै महाधिवेशन गर्ने निर्णय भए पनि स्थान भने टुङ्गो लागेको छैन। उद्घाटन नारायणी नदी किनारमा र बन्द सत्र सौरा क्षेत्रमा गर्ने विकल्पमा छलफल भइरहेको बताइएको छ। महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ भने पार्टीसँग हाल 5 लाखभन्दा बढी सङ्गठित सदस्य रहेको दावी गरिएको छ। यो तथ्यले रास्वपाले छोटो समयमै सङ्गठन विस्तारमा उल्लेखनीय प्रगति गरेको देखाउँछ। तर सङ्गठनात्मक विस्तारसँगै नेतृत्व व्यवस्थापन र आन्तरिक लोकतन्त्रको प्रश्न पनि उठ्न थालेको छ। महाधिवेशन नजिक्दै गर्दा विभिन्न पदमा आकांक्षी नेताहरू सक्रिय भए पनि शीर्ष नेतृत्व परिवर्तन नहुने सङ्केत स्पष्ट देखिएको छ। सभापतिमा रवि लामिछाने नै दोहोरिने लगभग निश्चित मानिएको छ। यस्तै उपसभापतिमा स्वर्णिम वाग्ले र महामन्त्रीमा कविन्द्र बुर्लाकोटी तथा भूपदेव शाह पुनः दोहोरिने चर्चा छ। अन्य पदहरूमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रस्तावित विधान अनुसार 1 सभापति, 3 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री रहने संरचना अघि सारिएको छ। केन्द्रीय समितिको आकार 121बाट बढाउने तयारी पनि भइरहेको छ। उपसभापतिमा विराज भक्त श्रेष्ठ, सुनिल लम्साल लगायत नाम चर्चामा छन् भने महिला उपसभापतिका लागि सोभिता गौतम, प्रतिभा रावल, लिमा अधिकारी, समीक्षा बास्कोटा, बसुमाया तामाङबीच प्रतिस्पर्धा हुने सम्भावना छ। सहमहामन्त्री पदमा पनि थुप्रै आकांक्षी देखिएका छन्। तर सबैभन्दा ठूलो प्रश्न भने पार्टीको सिद्धान्त र व्यवहारबीचको अन्तरलाई लिएर उठेको छ। रास्वपाले सुरुदेखि नै एउटै व्यक्ति पटक पटक नेतृत्वमा दोहोरिनु हुँदैन भन्ने नारा अघि सारेको थियो। तर आफ्नै महाधिवेशनमा प्रमुख नेतृत्वलाई निरन्तरता दिन खोजिएको देखिँदा आलोचना हुन सक्ने आधार बनेको छ। यसले अन्य दलमाथि उठाएका प्रश्नहरू रास्वपामाथि नै फर्कन सक्ने सङ्केत गर्छ। यसैगरी रास्वपाले राजनीतिक सुधारका नाममा भातृ सङ्गठन नबनाउने अडान राखेको थियो। तर पछिल्लो समय विभिन्न विभाग र संरचना मार्फत सङ्गठन विस्तारको अभियान अघि बढाइएको छ। यद्यपि यसलाई औपचारिक रूपमा भातृ सङ्गठन नभए पनि व्यवहारमा उस्तै संरचना निर्माण भएको भनेर आलोचना भइरहेको छ। महाधिवेशनले पार्टीको वैचारिक स्पष्टता पनि खोज्ने अपेक्षा गरिएको छ। हालसम्म रास्वपा पुराना दलहरू विरुद्धको वैकल्पिक शक्तिका रूपमा प्रस्तुत हुँदै आएको छ। तर अब उसले आफ्नो स्पष्ट राजनीतिक दर्शन, नीतिगत प्राथमिकता र दीर्घकालीन रणनीति प्रस्तुत गर्नुपर्ने दबावमा छ। केवल विरोधको राजनीतिबाट अघि बढेर शासन सञ्चालनको सक्षम विकल्प बन्ने चुनौती उसका सामु छ। अर्कोतर्फ आन्तरिक शक्ति सन्तुलन र नेताहरूको व्यवस्थापन पनि पार्टीका लागि जटिल चुनौती बनेको छ। छोटो समयमा धेरै आकांक्षी नेताहरू उदाउँदा उनीहरूलाई कसरी समेट्ने भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। यदि व्यवस्थापन राम्रोसँग हुन सकेन भने आन्तरिक असन्तुष्टि बढ्न सक्ने जोखिम उत्तिकै छ। रास्वपाको पहिलो महाधिवेशन केवल औपचारिक कार्यक्रम मात्र नभई पार्टीको भविष्य दिशा निर्धारण गर्ने मोडका रूपमा समेत हेरिएको छ। यसले पार्टीले उठाएका आदर्शहरू व्यवहारमा लागू गर्न सक्छ कि सक्दैन भन्ने परीक्षण गर्नेछ। साथै नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको रास्वपाले परम्परागत दलभन्दा फरक र प्रभावकारी अभ्यास देखाउन सक्छ कि सक्दैन भन्ने प्रश्नको उत्तर पनि यही महाधिवेशनले दिने अपेक्षा गरिएको छ। रास्वपाको महाधिवेशनले सङ्गठन विस्तार, नेतृत्व चयन र वैचारिक स्पष्टताको तीनवटै आयामलाई सन्तुलित रूपमा सम्बोधन गर्न सके मात्रै यसको राजनीतिक भविष्य सुदृढ बन्ने देखिन्छ। अन्यथा उठाइएका आदर्श र व्यवहार बीचको अन्तरले पार्टीको विश्वसनीयतामै प्रश्न उठ्न सक्नेछ।